कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net।
नमस्कार अनि स्वागत छ सन्डे सिनेमामा। हामीले अब यो प्राविधिक कारणले फिल्म नहेरी पहिला कुरा गर्नु पर्ने भएको छ। सबैभन्दा पहिला दिदीहरूलाई नमस्कार अनि स्वागत छ। मैले फिल्म त हेरेको, तर अब अलि धेरै धेरै नै अगाडि हेरेको, थुप्रै कुराहरू आज हेरेर रिकल होला भनेर सोचिरहेको थिएँ, तर अब दिदीहरूको अनुभवको आधारमा अनौपचारिक रूपमा हामी कुरा गर्छौँ।
हुन्छ।
सबैभन्दा पहिला यो मुकुण्डोमा तपाईँहरू कसरी फिल्ममा मेम्बर भएर भन्नाले कलाकारको रूपमा कसरी प्रवेश गर्नुभयो, त्यो सम्झना अलिकति गरिदिनुहोस् न दिदीबाट।
कसले भन्यो? मैले पहिला भनौँ है, भनौँ है त।
हजुर, हुन्छ हुन्छ। मुकुण्डोमा कसरी जोडिनु भयो?
सर्वप्रथम त भाइ बहिनीहरू तपाईँहरू सबैलाई स्वागत गर्छु मेरो तर्फबाट पनि। खुसी लाग्यो, यति धेरै मैले यति धेरै हुनुहुन्छ होला भनेर सोचेको थिइनँ। अब यो अलिकति पुरानै कुरा हो, तर पनि केही कुराहरू चाहिँ अलिकति बिर्सिन नसकिने कुराहरूमा पर्छन्। त्यस्तै यो चलचित्र पनि हामी दुवैजनाको लागि हो नै। जहाँसम्म यो सिनेमासँग जोड्नुको कुरा छ, त्यो इन्ट्रेस्टिङ कुरा छ, अलिकति हामीसँग टाइम पनि छ, त्यसैले म त्यो कुरा चाहिँ भन्न चाहन्छु। मिससँग कस्तो अनुभव भयो त्यो अलिकति मलाई अलिक कमै जानकारी छ। मेरो अनुभवमा चाहिँ एक दिन घरमा यसै फोन आयो। फोन चाहिँ सन्तोष होइन, हाम्रो चिफ एसिस्टेन्ट सन्तोष भाइले गर्नुभएको थियो। अनि दिदी एउटा सिनेमा बन्दैछ, यो सिनेमा चाहिँ अहिले बनिरहेको सिनेमाभन्दा अलिक पृथक सिनेमा हो, त्यसमा तपाईँले पनि खेल्नु पर्यो अनि भनेर भन्नुभयो। अनि अब त्यति बेला सिनेमा काम गरिराखेका मान्छे, ओके हुन्छ भाइ, भइहाल्छ नि भाइ भनेर भन्यो। त्यति खासै सिरियसली पनि लिइएन, फोनमा उ भएको कुरा हो। अनि कस्तो के हो त पृथक भन्नाले कस्तो भने अहिले जुन अब कमर्सियल उसमा बन्ने सिनेमाभन्दा अलिकति फरक हो। अनि डाइरेक्टर को हो भनेर भनेको, डाइरेक्टर चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ भन्दाखेरि मलाई हाँसो उठ्यो। अब अमेरिकामा बस्ने मान्छे होइन, यहाँ सिनेमा बनाउँछु भनिराखेको छ, फोन आइराखेको छ, अब यो कुरालाई कतिसम्म सिरियसली लिने भन्ने कुरा थियो, प्रश्न थियो होइन। त्यति सिरियसली लिइनँ पनि वास्तवमा। ए अँ भइहाल्छ नि भाइ, हुन्छ कुरा गर्दै गरौँला नि भने। अनि त्यसपछि तपाईँलाई डाइरेक्टरको फोन आउँछ भनेर भने, ए हस्। त्यसपछि केही समय यतिकै भयो। अनि त्यो बेलामा उहाँले एउटा के भन्नुभएको थियो भने हाम्रो डाइरेक्टरले चाहिँ सिनेमा यता ट्रान्सलेट गर्न दिइराख्नु भएको छ भनेर। ए ट्रान्सलेट हुँदैछ बल्ल, ओके, कहिले ट्रान्सलेट हुने कहिले बन्ने भन्ने भयो। एक त त्यो सिरियसली लिइएन वास्तवमा। अनि त्यत्तिकै एक दुई महिना त्यत्तिकै भयो, अलिक बिर्सी पनि सकेको थियो कसैले फोन गरेको थियो मलाई भन्ने कुरा। त्यसपछि अचानक फेरि अर्को फोन आयो। त्यो फोन चाहिँ हाम्रो छिरिङले गर्नुभएको थियो अमेरिकादेखि। अनि त्यति उहाँ राम्रो नेपाली त अब एकदमै कम बोल्ने मान्छे थिए, अहिले त धेरै राम्रो बोल्नुहुन्छ, त्यति बेला बोल्नु पनि सक्नुहुन्न, अलिक कनी कनी बोल्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि म यसो अमेरिकाबाट बोलेको, मैले एउटा सिनेमा बनाऊँ भनेको, अनि तपाईँहरूसँग काम गर्ने इच्छा छ, के छ तपाईँको? मैले अस्ति नै केही समय अगाडि एकजना भाइले त फोन गर्नुभएको थियो, तपाईँ नै हो भनेर। हो हो मै हो। ए कहिले आउनुहुन्छ? म यो ट्रान्सलेट गर्न दिइराखेको छु, म आउँछु छिटै, अनि तपाईँसँग भेटेर कुरा गरौँला भन्नुभयो। ए हस् हुन्छ, तपाईँ ठिक छ होइन, तपाईँ खेल्नुहुन्छ? हुन्छ हस् भाइ, रोल सुनाऊ, खेलिहाल्छु नि। ए अँ हुन्छ, राम्रो छ, तपाईँलाई सुहाउने हामी सोचेको छु भनेर आफ्नो टुटेफुटे उसमा भन्नुभयो। ए हस् हुन्छ, यस्तै भयो। अनि अब यो ब्लफ कल हो कि, त्यति बेला त एकदम ब्लफ कल आउने जमाना है, ब्लफ कसले ब्लफ गरे होला, अमेरिकादेखि बसेको मान्छेले कहाँ यहाँ फिल्म बनाउँछ, त्यो दिमागमा हुन्छ नि त्यस्तो, यो वाहियात कुराहरू कुन चाहिँ नि मलाई चाहिँ ब्लफ दिइराखेको छ भन्ने चाहिँ भइराखेको थियो। फेरि एक दिन हाम्रो सन्तोष भाइले फोन गरेर, दिदी तपाईँलाई रोलको बारेमा अलिकति हामी यो गरौँ, तपाईँलाई एउटा त्यो अनि फोन आयो होला डाइरेक्टरको, उहाँ एकजनाले त फोन गर्नुभएको थियो अमेरिकाबाट, म यस्तो छिरिङ भनेर बोलेको, यसो यसो भनेर त गर्नुभएको थियो, अनि के भइरहेछ त तपाईँहरूको ट्रान्सलेट भयो? अनि अन्त दिदी हुँदैछ त्यो। ए अझै हुँदैछ, ल ठिक छ ठिक छ, गर्दै गर्नुहोस् न, म गरिहाल्छु नि भनेर भने। अझै पनि सिरियसली लिएको थिइनँ, अनि किनभने मान्छे कोही अगाडि आएको थिएन, फोनमै मात्रै कुरा भइराखेको भएर पनि त्यो सायद त्यो भएको हुनसक्छ। अनि उहाँले फेरि फोन गरेर के भन्नुभयो, दिदी त्यो एउटा चाहिँ झाँक्रिनीको रोल छ, त्यो चाहिँ दिदीलाई गर्नुपर्ने। अनि म त्यो झाँक्रिनी आफूलाई इमेजिन गरेँ, my God झाँक्रिनी कस्तो हुने होला म भनेर। अनि तर एकदम च्यालेन्जिङ पनि लाग्यो, झाँक्रिनी के झाँक्रिनी भनेको चाहिँ कस्तो एकदमै त्यो झाँक्रो फिजाएर गर्नुपर्ने हो कि के हो त भाइ भनेर भनेको। होइन त्यस्तो होइन दिदी, त्यो अलिक अर्कै किसिमको त्यो क्यारेक्टर, यो चाहिँ हाम्रो ट्रु स्टोरीमा बेस्ड हो यो चाहिँ कहानी, यसो यसो भनेर अलिअलि सिरियसली कुरा गर्न थालेपछि चाहिँ हो कि हो कि मान्छेहरू जस्तो लागेर ए ल हुन्छ भाइ ठिक छ। त्यसपछि फेरि छिरिङको फोन आयो, अनि फोन होइन त्यो बेलामा उहाँ फोन आयो। फोन आएपछि उहाँले के भन्नुभयो भने लगभग एक वर्ष जति भइसकेको थियो यो सब भएको कुराहरू, एक वर्षको अन्तरालको कुराहरू हुन्। एक वर्षपछि अनि छिरिङको फेरि फोन आयो, अनि म नेपाल आएको छु, तपाईँलाई भेट्नु पर्यो भन्नुभयो। हुन्छ आउनुहोस्। अनि उहाँ आउनुभयो, घरमा आउनुभयो। अनि त्यति बेला उहाँले के भन्नुभयो भने एक वर्षको बिचमा उहाँहरूको धेरै कुराहरू चेन्ज भइसकेको रहेछ होइन। अब हामीलाई चाहिँ खेल्ने खेल्ने खेल्नेमा मात्रै गइराखेको थियो, त्यो पनि म त जिस्केकै होला भन्नेमा मात्रै गइराखेको थिएँ। अनि उहाँ सिरियसली उहाँ आउनु भएपछि चाहिँ ए यस्तो मान्छे रहेछ भन्ठाने। अनि अब यो न भाषा राम्रोसँग बोल्छ न के छ, के गरेर काम गर्ने होला, कस्तो मान्छे होला, त्यस्तो पनि लागिरहेको थियो मनमा त्यस्तो प्रश्नहरू। अनि तैपनि अब कुरा भयो, उहाँले चाहिँ के भन्नुभयो भने यस्तो यस्तो स्टोरी हो, यस्तो यस्तो भएको छ। उहाँले मुकुण्डोको बारेमा उहाँले कहिलेदेखि रिसर्च गरेर कहिले गर्नु लाग्नु भएको सबै डिटेलमा भन्नुभएपछि चाहिँ ए यो चाहिँ सिरियसली नै उहाँहरू जाँदै हुनुहुँदो रहेछ भन्ने लाग्यो। अनि पहिला हामीले तपाईँलाई त्यो झाँक्रीको रोलको लागि हामी सोचेको थियो, अब त्यो रोलमा तपाईँ हामी सोचेको छैन भन्नुभयो। ए अब के रोलमा सोच्नु भएको छ त तपाईँले? त्यो तपाईँ जो बिरामी हुनुहुन्छ त्यो रोलमा मैले सोचेको छु भनेर भन्नुभयो। ए ओके, झाँक्री को हुन्छ? मिथिला शर्मा। ल पर्फेक्ट हो, ठिक। त्यसपछि अरू कोही सोच्नै पर्दैन, मिथिला शर्मा बाहेक त्यो झाँक्री कोही हुँदै सक्दैन भनेर सिरियस सबै कुरा सुन्छ। अब त्यो एउटा माताजीको क्यारेक्टरलाई अब इमेजिन गर्दाखेरि चाहिँ एकदम त्यो भनाइको मतलब के छ भने मसँग त एउटा पार्ट मात्रै उहाँहरूले कुरा गरिराख्नु भएको थियो, तर उहाँहरूसँग त एउटा सिङ्गो एउटा ऊ थियो नि त, सबै क्लियर थियो नि त स्टोरीदेखि लिएर सबै कुराहरू। अनि उहाँले पहिला सुरुमा मलाई त्यो क्यारेक्टरमा सोचे पनि जब स्टोरी उहाँहरूले राम्रोसँग गर्दै लानुभयो गर्दै लानुभयो, अनि को पर्फेक्ट कुन रोलमा हुन्छ त भनेर रिसर्च गर्दै लाँदाखेरि ठ्याक्क उहाँहरूले चाहिँ नि क्यारेक्टर चाहिँ एकदमै म्याच हुने किसिमले चाहिँ नि भनिदिनु भयो, जुन हामीले दुवैजनाले अब्जेक्ट गर्ने कुरै भएन के, त्यहाँनिर प्रश्नै थिएन होइन। हामी एकदम ह्याप्पी दुईजनै, ल मिस अब काम गर्ने भनेर हामी यस्तो एक्साइटेड है, कुरै नगरौँ। अब त्यो बेलाको त यस्तो सिनेमा त हाम्रो लाइफमा फेरि त्यति बेला त्यस्तो सिनेमै नबन्ने टाइम हो नि त, झङ्कर म भन्ने टाइममा अब त्यस्तो कहाँ यस्तो सिनेमा भनेर त हामी त इमेजिनेसनभन्दा बाहिरको कुरा थियो। अनि हामी दुवैजना एकदम खुसी थियौँ। पछि अब काम सुरु भयो, काम गऱ्यौँ हामीले। र त्यो कामको बिचमा साँच्चै नै बिरामी पऱ्यो, त्यो क्यारेक्टरले एकदमै प्रभाव पार्दो रहेछ। बिरामी पनि परेँ मिस त्यो बेलामा, एकदम साँच्चै नै बिरामी परेँ म, कति दिन बिरामी परेँ, घरमा रेस्टै गर्नुपर्ने भयो। अनि त्यसको अझ इन्ट्रेस्टिङ पार्टहरू छ, त्यो सिनेमा हेरेपछि भनौँला, त्यो त्यसपछि के भएको थियो भन्ने कुरा पनि भनौँला म।
नमस्कार अनि स्वागत छ सन्डे सिनेमामा। हामीले अब यो प्राविधिक कारणले फिल्म नहेरी पहिला कुरा गर्नु पर्ने भएको छ। सबैभन्दा पहिला दिदीहरूलाई नमस्कार अनि स्वागत छ। मैले फिल्म त हेरेको, तर अब अलि धेरै धेरै नै अगाडि हेरेको, थुप्रै कुराहरू आज हेरेर रिकल होला भनेर सोचिरहेको थिएँ, तर अब दिदीहरूको अनुभवको आधारमा अनौपचारिक रूपमा हामी कुरा गर्छौँ।
हुन्छ,
सबैभन्दा पहिला यो मुकुण्डोमा तपाईँहरू कसरी यो फिल्ममा मेम्बर भएर भन्नाले कलाकारको रूपमा कसरी प्रवेश गर्नुभयो, त्यो सम्झना अलिकति गरिदिनु न दिदीबाट।
कसले भने मैले पहिला भनौँ है, भनौँ है त।
हजुर, हुन्छ हुन्छ। मुकुण्डोमा कसरी जोडिनु भयो?
सर्वप्रथम त भाइ बहिनीहरू तपाईँहरू सबैलाई स्वागत गर्छु मेरो तर्फबाट पनि। खुसी लाग्यो, यति धेरै मैले यति धेरै हुनुहुन्छ होला भनेर सोचेको थिइनँ। अब यो अलिकति पुरानै कुरा हो, तर पनि केही कुराहरू चाहिँ अलिकति बिर्सिन नसकिने कुराहरूमा पर्छन्। त्यस्तै यो चलचित्र पनि हामी दुवैजनाको लागि हो नै। जहाँसम्म यो सिनेमासँग जोड्नुको कुरा छ, त्यो इन्ट्रेस्टिङ कुरा छ। अलिकति हामीसँग टाइम पनि छ, त्यसैले म त्यो कुरा चाहिँ भन्न चाहन्छु। मिससँग कस्तो अनुभव भयो त्यो अलिकति मलाई अलिक कमै जानकारी छ। मेरो अनुभवमा चाहिँ एक दिन घरमा यसै फोन आयो। फोन चाहिँ सन्तोष होइन हाम्रो चिफ एसिस्टेन्ट सन्तोष भाइले गर्नुभएको थियो। अनि दिदी एउटा सिनेमा बन्दैछ, यो सिनेमा चाहिँ अहिले बनिरहेको सिनेमाभन्दा अलिक पृथक सिनेमा हो, त्यसमा तपाईँले पनि खेल्नु पर्यो अनि भनेर भन्नुभयो। अनि अब त्यति बेला सिनेमा काम गरिराखेका मान्छे, ओके हुन्छ भाइ, भइहाल्छ नि भाइ भनेर भन्यो। त्यति खासै सिरियसली पनि लिइएन, फोनमा उ भएको कुरा हो। अनि कस्तो के हो त पृथक भन्नाले कस्तो भने अहिले जुन अब कमर्सियल उसमा बन्ने सिनेमाभन्दा अलिकति फरक हो। अनि डाइरेक्टर को हो भनेर भनेको, डाइरेक्टर चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ भन्दाखेरि मलाई हाँसो उठ्यो। अब अमेरिकामा बस्ने मान्छे होइन, यहाँ सिनेमा बनाउँछु भनिराखेको छ, फोन आइराखेको छ, अब यो कुरालाई कतिसम्म सिरियसली लिने भन्ने कुरा थियो, प्रश्न थियो होइन। त्यति सिरियसली लिइनँ पनि वास्तवमा। ए अँ भइहाल्छ नि भाइ, हुन्छ कुरा गर्दै गरौँला नि भने। अनि त्यसपछि तपाईँलाई डाइरेक्टरको फोन आउँछ भनेर भने, ए हस्। त्यसपछि केही समय यतिकै भयो। अनि त्यो बेलामा उहाँले एउटा के भन्नुभएको थियो भने हाम्रो डाइरेक्टरले चाहिँ सिनेमा यता ट्रान्सलेट गर्न दिइराख्नु भएको छ भनेर। ए ट्रान्सलेट हुँदैछ बल्ल, ओके। त्यो कहिले ट्रान्सलेट हुने कहिले बन्ने भन्ने भयो, एक त त्यो सिरियसली लिइएन वास्तवमा। अनि त्यत्तिकै एक दुई महिना त्यत्तिकै भयो, अलिक बिर्सी पनि सकेको थियो कसैले फोन गरेको थियो मलाई भन्ने कुरा। त्यसपछि अचानक फेरि अर्को फोन आयो। त्यो फोन चाहिँ हाम्रो छिरिङले गर्नुभएको थियो अमेरिकादेखि। अनि त्यति उहाँ राम्रो नेपाली त अब एकदमै कम बोल्ने मान्छे थिए, अहिले त धेरै राम्रो बोल्नुहुन्छ, त्यति बेला बोल्नु पनि सक्नुहुन्न थियो, कनी कनी बोल्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि म यसो अमेरिकाबाट बोलेको, मैले एउटा सिनेमा बनाऊँ भनेको, अनि तपाईँहरूसँग काम गर्ने इच्छा छ, के छ तपाईँको? मैले अस्ति न केही समय अगाडि एकजना भाइले त फोन गर्नुभएको थियो, तपाईँ नै हो भनेर। हो हो मै हो। ए कहिले आउनुहुन्छ? म यो ट्रान्सलेट गर्न दिइराखेको छु, म आउँछु छिट्टै, अनि तपाईँसँग भेटेर कुरा गरौँला भन्नुभयो। ए हस् हुन्छ, तपाईँ ठिक छ होइन, तपाईँ खेल्नुहुन्छ? हुन्छ हस् भाइ, रोल सुनाऊ, खेलिहाल्छु नि। ए अँ हुन्छ, राम्रो छ, तपाईँलाई सुहाउने हामी सोचेको छु भनेर आफ्नो टुटेफुटे उसमा भन्नुभयो। ए हस् हुन्छ, यस्तै भयो। अनि अब यो ब्लफ कल हो कि, त्यति बेला त एकदम ब्लफ कल आउने जमाना है, ब्लफ कसले ब्लफ गरे होला, अमेरिकादेखि बसेको मान्छेले कहाँ यहाँ फिल्म बनाउँछ, त्यो दिमागमा हुन्छ नि त्यस्तो, यो वाहियात कुराहरू हुन्छ नि, मलाई चाहिँ ब्लफ दिइराखेको छ भन्ने चाहिँ भइराखेको थियो। फेरि एक दिन हाम्रो सन्तोष भाइले फोन गरेर, दिदी तपाईँलाई रोलको बारेमा अलिकति हामी यो गरौँ, तपाईँलाई एउटा त्यो अनि फोन आयो होला डाइरेक्टरको, अनि उहाँ एकजनाले त फोन गर्नुभएको थियो अमेरिकाबाट, म यस्तो छिरिङ भनेर बोलेको, यस्तो यस्तो भनेर त गर्नुभएको थियो, अनि के भइरहेछ त, तपाईँहरूको ट्रान्सलेट भयो? अनि अन्त दिदी हुँदैछ त्यो। अनि ए अझै हुँदैछ, ल ठिक छ ठिक छ, गर्दै गर्नुहोस् न, म गरिहाल्छु नि भनेर भने। अझै पनि सिरियसली लिएको थिइनँ, अनि किनभने मान्छे कोही अगाडि आएको थिएन, फोनमै मात्रै कुरा भइराखेको भएर पनि त्यो सायद त्यो भएको हुनसक्छ। अनि उहाँले फेरि फोन गरेर के भन्नुभयो, दिदी त्यो एउटा चाहिँ झाँक्रिनीको रोल छ, त्यो चाहिँ दिदीलाई गर्नुपर्ने। अनि म त्यो झाँक्रिनी आफूलाई इमेजिन गरेँ, my God झाँक्रिनी कस्तो हुने होला म भनेर। अनि तर एकदम च्यालेन्जिङ पनि लाग्यो, अँ झाँक्रिनी के झाँक्रिनी भनेको चाहिँ कस्तो एकदमै त्यो झाँक्रो फिजाएर गर्नुपर्ने हो कि के हो त भाइ भनेर भने, होइन त्यस्तो होइन दिदी, त्यो अलिक अर्कै किसिमको त्यो क्यारेक्टर, यो चाहिँ हाम्रो ट्रु स्टोरीमा बेस्ड हो यो चाहिँ कहानी, यस्तो यस्तो भनेर अलिअलि सिरियसली कुरा गर्न थालेपछि चाहिँ हो कि हो कि मान्छेहरू जस्तो लागेर ए ल हुन्छ भाइ ठिक छ। त्यसपछि फेरि छिरिङको फोन आयो, अनि फोन होइन त्यो बेलामा उहाँ फोन आयो, फोन आएपछि उहाँले के भन्नुभयो भने लगभग एक वर्ष जति भइसकेको थियो यो सब भएको कुराहरू, एक वर्षको अन्तरालको कुराहरू हुन्। एक वर्षपछि अनि छिरिङको फेरि फोन आयो, अनि म नेपाल आएको छु, तपाईँलाई भेट्नु पर्यो भन्नुभयो। हुन्छ आउनुहोस्। अनि उहाँ आउनुभयो, घरमा आउनुभयो। अनि त्यति बेला उहाँले के भन्नुभयो भने एक वर्षको बिचमा उहाँहरूको धेरै कुराहरू चेन्ज भइसकेको रहेछ होइन। अब हामीलाई चाहिँ खेल्ने खेल्ने खेल्नेमा मात्रै गइराखेको थियो, त्यो पनि म त जिस्केकै होला भन्नेमा मात्रै गइराखेको थिएँ। अनि उहाँ सिरियसली उहाँ आउनु भएपछि चाहिँ ए यस्तो मान्छे रहेछ भन्ठाने। अनि अब यो न भाषा राम्रोसँग बोल्छ न के छ, के गरेर काम गर्ने होला, कस्तो मान्छे होला जस्तो पनि लागिरहेको थियो मनमा त्यस्तो प्रश्नहरू। अनि तैपनि अब कुरा भयो, उहाँले चाहिँ के भन्नु यस्तो यस्तो स्टोरी हो, यस्तो यस्तो भएको छ, उहाँले मुकुण्डोको बारेमा उहाँले कहिलेदेखि रिसर्च गरेर कहिले गर्नु लाग्नु भएको सबै डिटेलमा भन्नुभएपछि चाहिँ ए यो चाहिँ सिरियसली नै उहाँहरू जाँदै हुनुहुँदो रहेछ भन्ने लाग्यो। अनि पहिला हामीले तपाईँलाई त्यो झाँक्रीको रोलको लागि हामी सोचेको थियो, अब त्यो रोलमा तपाईँ हामी सोचेको छैन भन्नुभयो। ए अब के रोलमा सोच्नु भएको छ त तपाईँले? त्यो तपाईँ जो बिरामी हुनुहुन्छ त्यो रोलमा मैले सोचेको छु भनेर भन्नु। ए ओके, झाँक्री को हुन्छ? मिथिला शर्मा। ल पर्फेक्ट, ओके ठिक छ, ठिक छ, अरू कोही सोच्नै पर्दैन, मिथिला शर्मा बाहेक त्यो झाँक्री कोही हुनै सक्दैन भने सिधै सबै कुरा सुन्छ। अब त्यो एउटा माताजीको क्यारेक्टर अब इमेजिन गर्दाखेरि चाहिँ एकदम त्यो भनाइको मतलब के छ भने मसँग त एउटा पार्ट मात्रै उहाँहरूले कुरा गरिराख्नु भएको थियो, तर उहाँहरूसँग त एउटा सिङ्गो एउटा ऊ थियो नि त, सबै क्लियर थियो नि त स्टोरीदेखि लिएर सबै कुराहरू। अनि उहाँले पहिला सुरुमा मलाई त्यो क्यारेक्टरमा सोचे पनि जब स्टोरी उहाँहरूले राम्रोसँग गर्दै लानुभयो गर्दै लानुभयो अनि को पर्फेक्ट कुन रोलमा हुन्छ त भनेर रिसर्च गर्दै लाँदाखेरि ठ्याक्क उहाँहरूले चाहिँ नि क्यारेक्टर चाहिँ एकदमै म्याच हुने किसिमले चाहिँ नि भनिदिनु भयो, जुन हामीले दुवैजनाले अब्जेक्ट गर्ने कुरै भएन के, त्यहाँनिर प्रश्नै थिएन होइन। हामी एकदम ह्याप्पी दुईजनै, ल मिस अब काम गर्ने भनेर हामी यस्तो एक्साइटेड है, कुरै नगरौँ अब त्यो बेलाको त यस्तो सिनेमा त हाम्रो लाइफमा फेरि त्यति बेला त्यस्तो सिनेमै नबन्ने टाइम हो नि त, शङ्कर हुँ म भन्ने टाइममा अब त्यस्तो कहाँ यस्तो सिनेमा भनेर त हामी त इमेजिनेसनभन्दा बाहिरको कुरा थियो। अनि हामी दुवैजना एकदम खुसी थियौँ। पछि अब काम सुरु भयो, काम गऱ्यौँ हामीले, र त्यो कामको बिचमा साँच्चै नै बिरामी पऱ्यो। त्यो पनि क्यारेक्टरले एकदमै प्रभाव पार्दो रहेछ। बिरामी पनि परेँ मिस त्यो बेलामा, एकदम साँच्चै नै बिरामी परेँ म, कति दिन बिरामी परेँ, घरमा रेस्टै गर्नुपर्ने भयो। अनि त्यसको अझ इन्ट्रेस्टिङ पार्टहरू चाहिँ त्यो सिनेमा हेरेपछि भनौँला, त्यो त्यसपछि के भएको थियो भन्ने कुरा पनि भनौँला म। तर जोडेको चाहिँ यसरी मेरो चाहिँ यो यसरी म जोड्न पुगेको हो होइन। अब मिस कसरी जोड्न पुग्नुभयो?
त्यो झाँक्री बन्दाको अनुभव।
गौरीको भन्दा मेरो ठिक उल्टो भयो, किनभने मलाई छिरिङजीले, म कान्तेश्वरीमा टिचिङ गर्थेँ, म स्कुलबाट आइरह बेला ठ्याक्क एउटा फोन आयो, अमेरिकाबाट फोन गरेको भनेर छिरिङजीले फोन गर्नुभएको थियो फर्स्टमा। अनि उहाँले धेरै जस्तो इङ्ग्लिसमा, थोरै जस्तो नेपालीमा मलाई भन्नुभयो, म एउटा प्रोजेक्ट गर्दैछु भनेर। अनि मैले उहाँलाई चाहिँ इन्डाइरेक्टली चाहिँ चिनेको थिएँ, किनभने उहाँ चाहिँ डकुमेन्ट्रीमा एकदमै नेपालबाट पुरस्कृत हुन सक्ने, इन्टरनेसनल लेभलमा एउटा नाम कमाइसकेको मान्छे भन्ने कुरा चाहिँ मलाई थाहा थियो। छिरिङजी चाहिँ अनि यसरी पढेको सबै थाहा थियो मलाई, तर उहाँ अमेरिका बस्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। अनि उहाँले त्यहाँबाट फोन गरेपछि तपाईँलाई एकजना मान्छे भेट्न आउँछ भन्यो। अनि त्यही बेलामा सन्तोष भाइसँग म काम गरि नै रहेको थिएँ, के अरे यो युवराजजीले बनाएको एउटा फिल्ममा काम गरिरहेको थिएँ, सन्तोष भाइसँग भेटिरहेको थिएँ, तर मलाई कुरा गर्न आउने मान्छे सन्तोष भाइ नै हुनु पनि थाहा थिएन। फिल्म प्याकअप भयो, त्यसपछि अनि सन्तोष भाइले फोन गर्नुभयो। अनि त्यसको केशाङ सिद्धान्तले चाहिँ स्क्रिप्ट लेखिरहनु भएको थियो। अनि त्यही गौरीले भने जस्तै त्यसलाई उ गरेँ। मैले चाहिँ स्क्रिप्ट चाहिँ इङ्ग्लिसमा पठाइदिनु भयो, त्यो पढेँ मैले पछि चाहिँ। अरू कुराहरू त गौरीको र मेरो धेरै सिमिलर छ। अनि पछि छिरिङजीसँग मेरो भेट हुँदा चाहिँ एउटा मिस्टेक भएछ मिथिलाजी, सायद गौरीजीले माइन्ड गर्नुहुन्न होला, किनभने खास चाहिँ मैले उसलाई सन्तोषलाई यस्तो यस्तो भनेको थिएँ, सन्तोषले कुरा बुझेन छ कि के हो, उल्टा परेछ क्यारेक्टर भने। गौरी र ममा त्यति फरक नपर्ला, गौरीसँग कुरा गर्नुहोस् खासै केही फरक पर्ने कुरा पनि थिएन। एउटा आर्टिस्टले यति राम्रो प्रोजेक्टमा जसले गौरी र मलाई इन्टरनेसनल मार्केटमा चिनायो, साँच्चै भन्यो भने त्यो बेलामा धेरै कम आर्टिस्टहरू हुन्छ जसले चाहिँ उसको करियरभित्र यस्तो राम्रो प्रोजेक्टमा काम गर्न पाउँछ। हुन त अहिले थुप्रै फिल्महरू बन्छन्, यो टाइपको फिल्महरू त्यतिखेर बन्दैन थियो। नबनेको बेलामा सुरुवात गर्ने, त्यो पनि त्यति राम्रो प्रोजेक्ट, यति मिल्ने साथीभाइसँग काम गर्न पाउँदा हामीलाई खुसी लाग्यो। काम गर्दाखेरि हामीले धेरै इन्जोय पनि गऱ्यौँ, एकअर्काको कपाल पनि धेरै भुत्ल्यायौँ होइन। अनि भोलिपल्ट बिहानै फोन गरेर गौरी मेरो त कपाल, मिथिलाले मलाई उसले मिस भन्छ, मिस मेरो त कपाल कस्तो झऱ्यो भनेर, मेरो पनि कम झरेको छ, किनभने ऊ छिटो भनिहाल्ने, म नभनेर बस्ने, मेरो पनि झरेको थियो। हामी दुईजना ऊ चाहिँ फास्ट थियो, उसले भनिहाल्ने मेरो कपाल कति झऱ्यो, तिमीले कति भुत्लाएको छौ मलाई भनेर, मेरो पनि कम झरेको छैन, मैले बाथरुममा देखिरहेको छु भनेर कुरा गऱ्यौँ हामीले। जस मलाई अनि अब क्यारेक्टरलाई अरू भेटेर यताउता कुरा गर्नु त टेक्निकल कुराहरू स्क्रिप्ट पढेर डिस्कस गर्नेहरू अहिले जस्तो वर्कसप पनि हुँदैन थियो। छिरिङजीले त्यतिखेर वर्कसप गर्नु भएन, तर हामीसँग डिस्कस चाहिँ धेरै गरियो। सायद अहिले जस्तो भएको भए वर्कसपहरू हुन्थ्यो होला। अनि क्यारेक्टर कसरी डेभलप गर्ने भन्ने कुरा आयो। विशेष गरेर मेरो गेटअपलाई दुई किसिमको गेटअप चाहिन्थ्यो, एउटा माता हुँदा अनि नहुँदा। अनि माता हुँदाखेरिको गेटअप के गर्ने मिथिलाजी सोच्नुहोस् भन्नुभयो। म दिनको एउटा माता हुन्थेँ, मेरो हातको काम सिद्धाएर आएर मेरो घरमा मेरो दिदीलाई यो माता पर्फेक्ट छ, अनि त्यहाँबाट है यस्तो पनि माता हुन्छ, मेरो दिदीको रियाक्सन त्यो हुन्थ्यो। मैले थुप्रै माताहरूको बारेमा गरिसकेपछि अनि मैले अचानक एउटा यस्तो माता लोहेश्वरीमा हिँडिरहेको बेलामा एकजना देवी चढ्ने त्यस्तो आत्मा चढ्ने मान्छेलाई भेटेँ, जो चाहिँ एकदम कुमारीको जस्तो टिका लगाएर, आँखा नभएको तर टिका लगाएर चाहिँ हिँडिरहेको थियो। अनि मैले यो मान्छे के हो भनेर सोद्धाखेरि चाहिँ यो यस्तो देउता चढ्ने मान्छे हो, यस्तो लगाउँछ। त्यसपछि मलाई ठ्याक्क छिरिङजीको फोन आयो अनि उहाँले के भन्नु भने त्यो यस्तो माथि चाहिँ कुमारी जस्तो टिका लाउने चाहिन्छ भन्दा मलाई ठ्याक्क त्यो मान्छेको स्ट्राइक भयो। अनि मैले त्यसपछि आजकल पनि छ त्यस्तो त्यो चढ्ने, देवी चढ्ने, आत्मा चढ्ने भन्ने थुप्रै छ। अनि त्यो चढ्ने मान्छेहरूलाई चाहिँ मैले नजिकबाट हेरेँ। अनि मलाई छिरिङजीले थुप्रै उहाँले रिसर्च गर्दाको भिएचएस त्यो क्यासेटहरू हुन्थ्यो नि, त्यो ल्याइदिनु भयो। अनि मैले त्यो क्यासेटहरूमा विभिन्न किसिमका थरी थरीका माताहरूलाई हेरेँ। कोही चाहिँ एकदम छिरिङजी फिल्म खिच्न आउने भनेपछि राम्रो बनिएर माता बन्न आउनेहरू, अब रियलमा त्यस्तोहरू थियो। अनि सबभन्दा मैले दुई तिनवटा हेर्दाखेरि उनीहरूको त्यो बडीमा एउटा स्टार्टिङ, त्यो जुन देवी चढ्दाखेरिको स्टार्टिङ पोइन्टलाई समाउनको लागि चाहिँ मलाई पनि धेरै प्र्याक्टिस गर्नु पर्यो। म आफै पनि एउटा डान्सर हो, तर त्यो टाइमिङलाई चाहिँ त्यो बडीमा त्यो एउटा झड्का ल्याएर त्यो देवी चढ्नुभन्दा अगाडिको पार्टलाई चाहिँ मैले आफैले पनि धेरै अभ्यास गरेँ। भरे कसरी गरेँ, भरे कसरी गरेँ, यो सब चिजको कविता सुनाएर गौरीले गर्थ्यो भने मैले चाहिँ माता बनेर मेरो दिदीलाई बोर गर्थेँ कि दिदी हेर न यो ठिक लाग्छ। अब हाम्रो
मेरो कविताबाट यस्तो बोर भएको थियो तिमी।
होइन भन्यो भने त बोर भन्यो मतलब टाइमिङको कुरा हो, मैले मेरो दिदीलाई चाहिँ बोर गर्थेँ कि। अनि यस्तो
म चाहिँ बिहानै उठेर उसलाई कविता सुनाउँथेँ कि मिस कविता सुना त मेरो एउटा छिटो यहाँ स्कुल जाने बेला भइसक्यो।
मलाई फेरि स्कुल जान ढिलो भइरहेको हुन्थ्यो। अब त्यही हो नि कुरा, टाइमिङ। अनि त्यो भनेको मैले बोरको मतलब त्यस्तो भनेर मैले त्यसरी गरेँ। अनि पछि चाहिँ एउटा गेटअपमा म पनि आएँ, त्यो ड्रेसहरू अनि छिरिङजीले भनेको र त्यसलाई मिसाएर चाहिँ सबभन्दा धेरै मेहनत चाहिँ त्यो गेटअपको लागि गर्नु परेको थियो, किनभने कुमारीमा पनि जानु भएन, त्यो ट्रेडिसनल त्यसको आफ्नै किसिमको इतिहास छ, त्यसको आफ्नै किसिमको कल्चर छ, त्यसलाई पनि छुनु भएन। अनि त्यो किसिमले मिक्स गरेर चाहिँ त्यो हामीले देखेको एउटा मान्छे प्लस सबै थरी थरीको मिलाएर एउटा माताको गेटअप चाहिँ हामीले तयार गऱ्यौँ। त्यो तयारीमा चाहिँ अलिक टाइम लाग्यो। अनि त्यही कसरी बोल्छन्, कसरी चढ्दाखेरि कसरी आँखाहरूको काम हुन्छ, त्यो चिजहरूलाई अलिकति स्टडी गर्नु मलाई टाइम लाग्यो। अरू त हामीले काम गरेको भूत न भविष्य त्यति रमाइलोसँग त्यति राम्रो इन्भाइरोमेन्टमा सायदै काम हुँदैन होला आजकल, मैले त देख्दिनँ, नत्र त एउटै प्रोजेक्टमा काम गरेर पनि मान्छे चिनिँदैन भन्छन् है। त्यही भएर होइन गौरी, त्यस्तो राम्रोसँग हामीले काम गऱ्यौँ, जसको रिजल्ट पनि राम्रै आयो। मलाई भन्नुपर्दा अझै पनि मलाई कतिवटा ठाउँबाट एज अ माता भनेर आउँछ, अनि त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। अस्कर अवार्डको एउटा त्यो अवार्ड एसोसिएसनको बसिरहेको बेलामा उनीहरूले फिल्म हेरिरहेको बेलामा नेपाली फिल्म हेरेर ठ्याक्क त्यो बसाइँ पनि गयो पछि होइन, अनि त्यो बसाइँ हेर्न साथै त्यहाँबाट एकजना जुरी मेम्बरले चाहिँ मलाई फोन गरेर you're in front of me माता भनेर फोन गरेको थियो कि। अनि भने मतलब त्यो फिल्मले हामीले सक्ने हाम्रो समयलाई हामीले जति लान सक्थ्यौँ त्यसलाई लाने कोसिस गऱ्यौँ। अब तपाईँहरूले कतिले हेर्नु भएको छ हेर्नु भएको छैन, अब त्यो बेलाको टेक्निकल उसमा अनि त्यो बेलाको सिचुएसन, त्यो बेलाको समयलाई हामीले जति सक्दो जस्टिफाई गर्ने कोसिस गऱ्यौँ। त्यसमा सबै जति पनि कलाकार हुनुहुन्थ्यो उहाँहरूले त्यसलाई होइन, रतनदेखि लिएर हाम्रो निर्मलजीदेखि लिएर सबैले जति सक्दो राम्रो गर्ने कोसिस गऱ्यौँ। अब थाहा छैन तपाईँहरूलाई कस्तो लाग्छ, त्यो बेलाको समयलाई चाहिँ यो फिल्मले एउटा राम्रो उदाहरण दिएको थियो कि नेपाली सब्जेक्टमा विषयवस्तुमा पनि यति अन्तर्राष्ट्रिय स्तरको फिल्म बन्न सक्छ भनेर छिरिङजीले एउटा उदाहरण चाहिँ दिनुभयो। किनभने उहाँको राम्रो नेपाली नभए पनि उहाँले यति राम्रो नेपाली फिल्म बनाइदिनु भयो कि जसले गर्दा जापानमा जाँदाखेरि सबैभन्दा राम्रो फिल्ममा गनियो। त्यो नै हाम्रो लागि सबैभन्दा उपलब्धि हो। अरू त अब यस्तै हो, सुटिङ हुनु, राति हुनु, पानी पर्नु, त्यो सबै त त्यो वर्क एउटा आफ्नो कामको बेलाको तलमाथि चाहिँ छँदै थियो।
हुन्छ,
तर गौरीको कपाल चाहिँ निकै निकालेको थियो।
हामीसँग अझै समय छ है भनेर भनिन्छ नि जुन, त्यसमा पनि एकदमै मतलब स्थापित कलाकार हुनुहुन्थ्यो। मुकुण्डोमा चाहिँ फेरि अलिकति फरक खालको काम भन्ने मलाई लाग्छ। अब त्यो बेला त्यस्तो फिल्महरू गर्नु तपाईँले पनि गर्नु पाउनु भएको थिएन नि, त्यो गर्ने बेलामा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो? त्यसमा के चाहिँ फरक काम शैलीहरू अप्नाइन्छ, त्यो तपाईँको अनुभव अलिकति।
शैली त अब अरू हामीले त्यति बेला गरिराख्ने सिनेमाभन्दा धेरै नै फरक हो। किनभने मेकिङकै कुरामा पनि जस्तो सबै नेचुरल लाइटमै काम गरेको हो उहाँहरूले होइन। अनि क्यामेरा पर्सन पनि हाम्रो इन्डियाबाट आउनुभएको थियो, क्यालकटाबाट। उहाँ चाहिँ नेसनल अवार्ड विनर हो यस्तै आर्ट फिल्महरूको, रञ्जन। अनि अहिले के गर्नुहुन्छ थाहा छैन, तर उहाँ धेरै राम्रो क्यामेरा। अनि उहाँहरूले त्यो हाम्रो सिन हुनु अगाडि पनि पुरा सबै स्केच गर्नुहुन्थ्यो डाइरेक्टर उहाँ बसेर कसरी कहाँ, अनि त्यो स्केच हेर्दै थाहा हुन्थ्यो कि हाम्रो पोजिसन कहाँ छ के छ। अब एक किसिमको हामीलाई 50% भन्दा बढी नै हामीलाई नलेज त हाम्रो स्केच हेर्दै थाहा भइसकेको हुन्थ्यो कि हामी कहाँनिर कसरी के गर्नुपर्छ भन्ने कुरा। अरू बाँकी अब जहाँसम्म पर्सनल आफ्नो फिलिङको कुरा छ, त्यो त अघि मिथिला मिसले भनिसकेको छ कि त्यो हामीलाई एउटा छुट्टै हामी कस्तो भने सधैँ एउटा एकदम हार्ड रिफ्लेक्टरमा एकदमै टु मच लाइट्समा खेलिराखेको मान्छेलाई एउटा एकदमै छुट्टै सब कुराहरूबाट निकालेर एकदम पर गाउँमा लगेर राखिदिएको जस्तो हुन्छ नि, जहाँ टुकी बालेर बसेका छौँ केही छैन भने जस्तो, एकदम सहरबाट भिड एकदम त्योबाट सुनसान बस्तीमा लगेर राख्दाखेरि मान्छेहरू कस्तो हुन्छ, त्यही अनुभव त्यो सिनेमाले दिएको छ हामी दुवैजनालाई। एकदमै हरेक चिजबाट अलग, हरेक चिजबाट होइन, डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट अनि काम गर्ने तरिकादेखि लिएर हरेक कुरामा, कुनै पनि कुरामा एउटा कमर्सियल सिनेमासँग त मेल खाँदैन थियो। त्यो एउटा छुट्टै अनुभव हो। त्यो त हामीले बिचबिचमा कतिपटक कुरा गऱ्यौँ कि यो हाम्रो लाइफकै एउटा यस्तो अपर्च्युनिटी हो जसलाई हामीले भगवान्ले नै हामीलाई चाहिँ दिएको हो भनेर हामी त्यसरी कुरा गर्थ्यौँ। किनभने त्यति बेला त्यस्तो सिनेमा बन्नु भनेको त ठुलो रेभोल्युसन हो नेपाली फिल्म इन्डस्ट्रीको लागि होइन। त्यसमा हामी अब पार्ट अफ एउटा त्यो सिनेमा हुन पाउनु भनेको हाम्रो लागि त हामी यस्तो, हामी दुईजना त थाहा छैन अरू को कति खुसी भयो थाहा छैन, हामी दुईजना चाहिँ आकाशमै उडिरहेका थियौँ साँच्चै भन्ने हो भने। आकाशमा एकदमै कोही मेरो पछि आउन, हामी दुईजना यत्तिकै भँगेरा जस्तो भइसकेका थियौँ हामीहरू। आहा, यो हो नि सिनेमा भनेको, यो हो काम भनेको, यसरी हो अनि त्यो हाम्रो अनुभव त बयान गर्न सकिँदैन, एकदम छुट्टै अनुभव, छुट्टै नै। त्यो त अहिलेसम्म पनि भनौँ न, अहिले मिसले भने अहिलेसम्म पनि त्यो चिज हामीलाई सम्झिँदाखेरि आहा, त्यो एउटा काम गर्न पाएको हाम्रो लागि एउटा अब यो सिनेमा हेर्दा पनि थाहा हुन्छ तपाईँहरूलाई कि एउटा मूलधारको सिनेमाबाट यस्तो सिनेमामा जानु, मूलधार भनिने सिनेमा भनौँ न, मूलधार भनिने सिनेमाबाट यस्तो सिनेमामा जानु कतिको फरक छ भन्ने कुरा सिनेमा हेर्दा नै थाहा हुन्छ। बिल्कुल एकदम हामीलाई लाग्दै लागेन हामीले काम गरिरहेका छौँ भन्ने कुरा होइन। गफ गरिरहेको छौँ जस्तो रिस उठ्दाखेरि पनि हामीलाई त साँच्चीकै रिस उठेको थियो कतिपटक त, त्यस्तो भएको थियो।
देवीमा एउटा घटना घटेको थियो, सायद सबैजना भाइ बहिनीहरू सानै हुनुहुन्थ्यो होला, कतिजना जन्मिनु पनि भएको थिएन होला। त्यो सत्य घटनामा त्यसलाई आधार बनाएर हुबहु त होइन त्यो कथा। अनि त्यो बेलामा फेरि त्यो चाहिँ जुन घटना घट्यो मैती देवीमा एउटा, त्यो मैती देवीमा घटेको घटनालाई आधार बनाएर यो फिल्म बनेको हो। त्यसको हुबहु चाहिँ होइन। पछि मैले फिल्म गरिसकेपछि त्यो कथावस्तु अलिक फरक छ, यो चाहिँ त्यसलाई आधार बनाइयो।
त्यसमा चाहिँ साँच्चैको मरेको
त्यसमा पनि मरेको हो नि त्यो मेन त त्यही नै हो नि, आधार त त्यही नै हो नि। अब सिनहरू त्यो जुन घटनाक्रमहरू चाहिँ अलिकति ड्रामाटाइज गरियो होला, फिल्मीकरण गरियो होला, नत्र त कथावस्तु त त्यही नै हो।
यो उहाँहरूले सिनेमा बनाउनु अगाडि अब यसमा पनि रिसर्च गर्नुभएको थियो होइन, उहाँहरू जानुभएको रहेछ जेलमा मान्छेहरू भेट्नको लागि, माताजीहरू उहाँको श्रीमान होइन, उहाँलाई भेट्न गएको रहेछ। जाँदाखेरि अब धेरै कुरा त उनीहरूले पुलिसमा बयान दिइसकेको थियो। अब हाम्रो लागि चाहिने कुरा पनि अब सोध्न त जरुरी थियो एज अ डिरेक्टर होइन। अनि तर उहाँले जवाफ दिनु भएन, उहाँले चुप्पी नै साध्नु भयो त्यति बेला। त्यो कुरा चाहिँ जस्तो अब कसरी मारिएको भन्ने कुरामा उहाँहरू बोल्न चाहनु भएन, किन मारेको भन्ने कुरामा पनि स्पष्ट अब गरिदिनु भएन। सो धेरै कुराहरू भयो, जानुभयो उहाँहरूले भेट्न चाहिँ भेट्नुभयो, तर
तर यो फिल्म बनाउनुभन्दा अगाडि छिरिङजीहरूले धेरै रिसर्च गर्नुभएको, त्यसै चाहिँ गर्नुभएको।
धेरै एकदमै।
उहाँले त्यो एकदमै त्यो मैले भने नि मेरो घरमा यति चान क्यासेट थियो, उहाँले जहाँ जहाँ गएर खालि काठमाडौँ मात्रै होइन बाहिरतिर पनि त्यो खिचेर लिएर आउनुभयो त्यो क्यासेट, होइन। उहाँले थुप्रै रिसर्च गरिसकेपछि मात्रै निस्किएको यो, त्यही भएर चाहिँ सायद राम्रो भयो।
अर्को एउटा प्रश्न चाहिँ अब दुवैजना महिला पनि हुनुहुन्छ होइन, अनि यो फिल्मको थिम पनि अब महिलासँग जोडिन्छ। यो सामाजिक महत्त्वको हिसाबले यो हाम्रो परम्परागत अब यो धामी झाँक्रीको परम्परागत विश्वास जुन छ त्यसमाथि एक खालको सटायर टिप्पणी जस्तो पनि हो कामको हिसाबले। अर्को चाहिँ अब महिला चरित्र मूल मुख्य भएर आएको छ नि, अब त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो नेपाली फिल्ममा महिलालाई त्यति सशक्त रूपमा चित्रण गर्ने फिल्मको रूपमा पनि यसलाई लिन सकिन्छ जस्तो लाग्छ एउटा। अर्को चाहिँ मनोवैज्ञानिक पाटो पनि छ होइन।
सायद यो प्रश्न यो त धेरै जस्तो मनोवैज्ञानिक पाटो छ, किनभने एउटा बाल विवाह प्लस अब त्यो फिल्म हेर्नुहोस्, मैले सबै कुरा नभन्नेवाला होइन, किन त्यो केटी त्यस्तो भयो भन्ने कुरा, किन त्यो आइमाई त्यस्तो भयो भन्ने कुरा, हामी दुईजनाको क्यारेक्टर चाहिँ फिल्म हेरेपछि अलिक प्रस्टिन्छ होला होइन। अनि
फेरि मलाई चाहिँ मिस के लाग्छ भने यो सिनेमा महिला अधिकार भन्दा पनि एउटा हाम्रो समाज कतातिर गइराखेको छ त, हामी कति एउटा भ्रममा बाँचिरहेका छौँ या फेरि अब थाहा छैन, यसमा कतिपय मान्छेहरू यस्तो कुराको पछि अहिलेसम्म पनि यङ्स्टरहरू पनि लागिरहेका छन्, कतिपयहरू नलाग्न पनि सक्छन् होइन। तर पनि कहीँ न कहीं हामी प्रभावित छौँ यो कुराहरूबाट, कहीँ न कहीँ हामी परम्परादेखि नै एक किसिमको यो चिजहरूमा अहिले पनि त्यो प्रभावमा छौँ। तर त्यही चिजलाई चाहिँ हामी यो सही हो कि गलत हो त भन्ने हिसाबले मात्रै यो चिजलाई दर्शाउन खोजे जस्तो लाग्छ मलाई।
यो प्रश्नवाचक नै छ यसको कुरा चाहिँ, किनभने अहिले पनि हामी कतिजना साँझमा हिँड्ने बेलामा यसो टिका लगाएर नै घरबाट हिँडेर हुर्किएकोहरू हौँ र हामीलाई त्यो चौबाटोमा जानु हुँदैन, त्यहाँ भूत लाग्छ, त्यहाँ किचकन्नी बसेको हुन्छ भनेर बेलुका हिँड्न डराउने वातावरण अहिलेको यो शताब्दीमा आउँदा पनि छ र कति कुरा विश्वासिलो पनि छ, कति मतलब कतिले विश्वास गरे अनुसार भएको पनि छ र यसलाई विश्वासै नगर्ने भन्ने कुरा पनि छैन। विश्वास बिचमा छ यो, तपाईँले विश्वास गर्दिनँ भन्दा पनि गरिरहनु भएको छ कति कुराहरू। र मलाई चाहिँ के लाग्छ भने यो चाहिँ भित्रको थर्ड सिक्स सेन्सले जुन चिजलाई हन्ट गर्छ नि त्यो चिज पावर भएर निस्किन्छ। त्यो कुन ठिक कुराहरूले चाहिँ मान्छेलाई एउटा आसक्त शक्ति दिन्छ जस्तो लाग्छ। अनि जस्तो के अरे रेकी गर्ने भनेको, जोरियो गर्ने भनेको, यो सबै कुरा विश्वासकै कुरा हो, नत्र यति हात हल्लाउँदैमा कसैको रोग त जाँदैन। तर यो सबै विश्वास गर्ने नगर्ने भन्ने कुरा हो। जहाँ पनि छ यो कालो कालो आत्मा धपाउने भनेर अमेरिकामा पनि भन्छ होइन, त्यो सबै चिजहरू चाहिँ छ पनि छैन पनि। यसलाई विश्वास गरेर अन्धविश्वास भएर जानुभयो भने तपाईँलाई डुबाएरै छाड्छ, अनि ठिकै छ, छ छैन छोडिदिएर गयो भने एज it is जान्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अब अहिले पनि गुरुबाजु कहाँ गएर नफुकिकन नबोल्ने बच्चाहरू पनि छन्। अब के मेरै अनुभव भन्नुपर्दा मेरो एउटा स्टुडेन्ट कति पछि पढ्न आउनुभयो, किन यति ढिला क्लास वानमा भन्दा 9 वर्षसम्म बोल्नै सकेन, अनि गुबाजीले फुकेर ठिक भयो। अब उसले केही ट्रिटमेन्ट गराएको छैन, अब त्यो विश्वास हो नि, विश्वासले उसलाई तयार पार्यो। अचम्म लाग्छ कि त्यस्तै हो, विश्वासको कुरा हो।
त्यसमै आधारित छ यो।
जब भएको त्यो डिटर्मिनेसन, एउटा शक्ति जुन छ, जब त्यसमा ह्रास हुँदै आएपछि हाम्रो कुनै पनि कार्यहरू सफल हुँदैन। त्यो कार्य सफल नहुनुको कारण पनि हामी नै हौँ, हुनुको कारण पनि हामी नै हौँ भन्ने कुरा पनि त्यो छ कि तपाईँको फोकस कहाँ छ? तपाईँ जब लडबडाउनुहुन्छ नि त्यो गरिरहेको चिजहरू पनि बिग्रिन्छ नि, अनि त्यो शक्ति क्षय भएपछि त्यस्तो चिजहरूको पनि कुरा आउँछ। ए अचम्म छ यहाँ।
यो सरस्वतीको जुन क्यारेक्टर छ नि, जुन मैले प्ले गरेको छु, यो त्यस्तै क्यारेक्टर हो, एकदमै अन्धविश्वासी क्यारेक्टरै हो हुन त। बिल्कुल ऊ माता अनि अब यस्तै जान्ने सुन्नेहरूको बढी पछि लाग्ने, अनि उनीहरूले भनेको नै सही हो, त्योभन्दा बाहेक उसको अरू ऊ नै छैन, आफ्नो विचारै छैन। ऊ त्यो कुरामा कसैसँग डिबेट पनि गर्न चाहँदैन, त्यस्तो क्यारेक्टर हो। अनि त्यही नै गरौँ न, त्यही चिजको पछि लागौँ न भन्ने टाइपको क्यारेक्टर हो। सो त्यही चिजले उसलाई चाहिँ कहाँ पुर्याउँछ भन्ने एउटा त्यसमा पनि एउटा लिमिटेसन भएको भए सायद उसको लाइफमा त्यति नराम्रो घटनाहरू घट्दैन थियो होला। तर त्यो अलिकति एक्सट्रिम लेभलमा गएर पनि अरूले त्यो चिजलाई चाहिँ नि फाइदा लिन सक्यो भनौँ न।
खास गरी अलिकति स्टेरियोटाइप चित्रण भइरहेछ नि त अब अहिलेसम्म पनि, बेला बेला त्यो ब्रेक हुन खोज्छ होइन। त्यसमा चाहिँ मुकुण्डमा तपाईँले निर्वाह गर्नुभएको भूमिका जुन छ त्यति सशक्त भूमिका चाहिँ हामी कहाँ अपवादै हो त्यो होइन, धेरै त्यस्तो फिल्महरू बनेको छैन। त्यो त त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यो फिल्ममा चाहिँ एक खालको महिला सशक्तिकरण या महिलाको भूमिकालाई एकदमै बलियो रूपमा चित्रण गर्ने हिसाबले?
होइन, महिलाको मुकुण्डै जस्तो महिला नहोला, तर महिलाका विभिन्न पाटोहरूलाई सशक्तिकरण गर्दै निकालेको छन्, थुप्रै किसिमको प्रस्तुतिमा छ।
धेरै छ, धेरै
अब महिला भूमिकालाई प्रायोरिटी दिएर बनाएको कथावस्तुमै नै गौरी र म हुन्छौँ प्राय। त्यही भएर मैले महिलाको एकदम राम्रो भूमिका नभएको फिल्महरूको त कमै हुन्छ, तर
हामीले गरेको पनि छैन त्यस्तो,
तर त्यो
त्यस्तो मतलब
कमै गरेको
जुन त्यो धारको र यो मुकुण्डो चाहिँ अलिक
होइन, म भन्दैछु त्यो धार भन्यो अहिले पनि छ, मतलब प्रस्तुति फरक छ। मतलब महिलालाई कुन किसिमले प्रस्तुत गर्ने भन्ने प्रस्तुतिकरण चाहिँ फरक फरक धारको हुन्छ, तर होइन भने महिलाबाट नै सुरु हुन्छ कि जुनसुकै कथावस्तु पनि नि, जहाँ पनि जुन घटनाहरूलाई पनि लिने हो भने रामायणदेखि महाभारतदेखि लिएर अहिले आएर लुटदेखि लिएर सबै चिजहरू त्यहाँ अगाडि हुनु पछाडि हुनु, तर महिला नै हुन्छ।
रिजन
अनि आमा अनि मतलब रिजन महिला नै हुन्छ। राम्रोमा पनि महिला हुन्छ भने नराम्रोमा पनि महिला हुन्छ। महिला भनेर मैले
होइन, त्यो यस्तो होला कि मिस, अब दुईटा छ होइन, महिला र पुरुषको समाज अब देखिएको भनौँ न होइन, अब बढी इन्डिकेट गर्ने कुरा भन्दाखेरि अब समाजमा कस्तो हुन्छ भने पुरुषहरूको कुनै पनि राम्रो या नराम्रो कुरा भनौँ त्यो त्यति अगाडि फ्याट्ट देखिँदैन। महिलाहरूको चाहिँ एकदमै तुरुन्तै नै अगाडि आइहाल्ने भएको हुनाले हरेक कुरामा रिजन चाहिँ महिला मात्रैलाई अलि देखिए, अलि मात्रै देखिएको कारण चाहिँ त्यो हुनसक्छ कि।
होइन भने त
फिल्म आएको
अब उहाँहरूले हेर्नु भएको छैन अनि त्यो मुकुण्डसँग रिलेटेड
होइन होइन, छिमेकी दाइ अझै जामबाट छिमेकी।
यो कस्तो भयो नि फिल्म, त्यही भएर यता
थोरै बुझ्नु भएको छैन, गएर भन्नु भेट्नु।
अनि त्यो कुरा भनेपछि तपाईँहरूलाई मजै लाग्दैन।
फिल्म हेरिसकेको हामीसँग योगेश दाई पनि हुनुहुन्छ होइन। योगेश दाइले केही सोध्नुहुन्छ भने?
म खालि एउटा क्वेसन सोध्छु है।
हजुर,
तर बोक्सीहरू अनि यस्तो अनेक चिजहरू जब आउँछ त्यसमा चाहिँ प्राय महिलामाथि मात्रै आउँछ हाम्रो समाजमा। तपाईँहरू एक्टरको साथसाथै यत्रो लामो समयदेखि हाम्रो सोसाइटी हेरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ त्यसमा के लाग्छ, किन त्यस्तो आउँछ?
मलाई जब महिलाहरूमा एक किसिमको मैले चाहिँ त्यो महिलाहरू किन बोक्सी हुन्छन् भन्ने कुरालाई लिएको है, मैले बनाइन्छन् भनेको, अनि त्यस्तै कम्पन आएर त्यस्तै किसिमको एक्टिभिटिज गर्यो भने पुरुषहरूलाई झाँक्री देउता चढ्यो भनेर उहाँहरूलाई छुट्याइन्छ।
हुन्छन् भन्दा नि बनाइन्छन् भन्छ।
त्यही किसिमको कम्पन त्यो फिजिकल्ली केही कहिलेकाहीँ डिप्रेसनले हुन्छ, कहिलेकाहीँ कुण्ठित भावना भित्र आत्मा कुण्ठित भइरहेको मान्छेहरूलाई हुन्छ, या त त्यो शारीरिक मानसिक यातना धेरै सहिरहेका मानिसहरूलाई वा पुरुष महिला जो कोहीलाई पनि हुन्छ। महिलाहरूमा सहनशक्ति थुप्रै हुन्छ र पनि जब त्यो निस्किन्छ नि, निस्किसकेपछि एउटै नाम पाउँछ त्यसले। उसले आफ्नो त्यो आफ्नो कुण्ठित भएको भावना, त्यो शरीरको कम्पन र त्यसले जे पनि पाउँछ नि त्यो एउटै पाउँछ, त्यो हो बोक्सी। भने त्यही किसिमको कम्पन, त्यही किसिमको कमाइ आयो भने कुलदेवता चढ्छ, पुरुषलाई पनि चढ्छ। त्यो किसिमको कुल कम्पनहरू शरीरमा आएर बरबराउने दुनियाँ दिवाना गर्छन् होइन, पुरुषलाई पनि हुन्छ, महिलालाई पनि हुन्छ। त्यही देवी, त्यही कुलदेवता चढेको दुइटालाई भए पनि पुरुषलाई कुलदेवता चल्छ, धुप चढाइन्छ, महिलालाई चाहिँ बोक्सी लाग्यो भने बोक्सी हो यो भनेर गु खुवाइन्छ। फरक त्यति हो, त्यो दुइटैलाई हुन्छ। त्यो मतलब त्यो चढ्ने कुराले छुट्याउँदैन, तर समाजमा हामीले चाहिँ त्यसलाई छुट्याइदिन्छौँ।
नै अब कसरी यसलाई मैले एक्सप्लेन गर्ने है, म अलिकति दुविधामा छु। किनभने मिसले जसरी यो कुरालाई भनेको छ, सायद मैले भन्ने कुरा अलिकति फरक हुनसक्छ। फरक यो कारणले होइन कि म महिलाहरूको एगेन्स्टमा बोल्दैछु, नो, यो अलि अर्थाउन खोजेको अर्कै लेभलको कुरा भयो होइन, मतलब अर्कै पाटोमा गएको छु म है। यो पुरुष र महिला को राम्रो भन्न खोजिएको होइन। मैले मेरो सानो उमेरदेखि मैले यस्ता घटनाहरू मेरो जीवनमा धेरै देखेको छु है। मैले त्यस्तो नराम्रो चिजहरू खुवाएको या फेरि त्यस्तो होइन कि त्यस्तो बोक्सी चढेको, अब ती विभिन्न कम्पनहरू मिथिला मिसले भनेको जस्तै त्यस्ता कुराहरू थुप्रै मैले आफ्नो आँखाले देखेको छु। अनि अब त्यो चिजलाई मैले डिस्क्राइब गर्न सकेको छुइनँ कि, त्यसैले गर्दाखेरि अब अहिले मैले फ्याट्ट केही कुरा भनिहाल्नु, मैले आफैले नै त्यो कुरालाई जस्टिफाई गर्न नसकुला जस्तो लाग्छ। त्यसैले गर्दाखेरि अब एउटा मात्रै घटना होइन, मैले त्यस्तो धेरै घटना देखिसकेँ। त्यसले गर्दाखेरि मसँग सायद त्यो लेभलमा छुट्याउने शब्द चाहिँ छैन।
हुन्छ, अब अलिकति निनुमा हुँदै पछि दूत अहिलेसम्म आइपुग्दा उमा जस्तो फिल्म पनि आयो प्रमुख भएर, यो तपाईँहरूले नेपाली फिल्म चाहिँ कतिको फलो गरिरहनु भएको छ होइन? अनि त्यो बेला तपाईँहरूले काम गर्दाखेरि नेपाली फिल्मको भविष्य कतातिर जाला जस्तो तपाईँहरूलाई पनि त्यो उत्साह भयो होला नि, मुकुण्डो खेलिसकेपछि अब विदेश पनि त्यो त्यसको अनुभवहरू पनि छ, यो राम्रो फिल्मको रूपमा लगिएको। अहिले नेपाली फिल्म जुन बाटो लिइरहेछ नि त्यसप्रति चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको फिल्महरू हेरिरहनु भएको छ?
त्यो बेलाको कुरा,
जस्तो मुकुन्दले एउटा ट्रेन्ड चाहिँ सेट गर्यो होइन, एउटा।
त्यो बेला तपाईँहरूले
त्यो बेलामा त्यति सिरियसली, अहिले जुन प्रश्न तपाईँको सिरियस छ त्यति सिरियसली मैले त सोचिनँ, मिथिला मिसले पनि सोचेन पक्कै पनि, किनभने त्यति बेलामा हाम्रै फ्युचरको ठेगान थिएन, नेपाली सिनेमाको के ठेगान भन्नु होइन।
अफबिट फिल्मको एउटा ट्रेन्ड त बनायो नै।
हाम्रो लागि चाहिँ एउटा कस्तो थियो भने एउटा कमर्सियल सिनेमा भनिने सिनेमाबाट बिल्कुल एउटा आर्ट सिनेमामा हामीले काम गर्न पाएको छौँ, हाम्रो लागि त्यही नै ठुलो कुरा थियो। बस त्यति बाहेक हाम्रो दिमागमा अरू केही पनि थिएन। हो, त्यसले एउटा हामीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनायो, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो होइन। स्टिल अहिलेसम्म पनि त्यो चिजले हामीलाई धेरै माथि पुऱ्याएको फिल हुन्छ, गर्व लाग्छ हामी यो मुकुण्डो जस्तो सिनेमामा काम गर्न पायौँ भनेर। अब अहिलेको कुरा गर्नु हुँदाखेरि चाहिँ अब अहिलेकोमा चाहिँ नबोल्दै राम्रो होला।
होइन, तपाईँहरूले यतिकै इन्फर्मली अब कति फिल्म कतातिर गइरहेछ आफ्नो इम्प्रेसन हुन्छ नि, सेयर मात्रै गर्नु खोजेको त्यस्तो।
Hi Kevin.
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।